आँखाको आँसु आँखामा नै बिलाउन पाए हुन्थ्यो, छुरा झैँ धारिलो तिम्रा यादहरू भुलाउन पाए हुन्थ्यो। तिम्रा जस्तै ढुङ्गाको मन मेरो पनि भए हुन्थ्यो, एकान्त नै प्यारो लाग्छ, शून्यता नै छाए हुन्थ्यो। यसै पनि अन्ध्यारो छ जिन्दगीको सिँढीहरू, तिम्रो साथ छुट्यो अब बगे मनका रहरहरू। घाम प्यारो हुने दिन अथवा कार्तिकको महिना, सधैँ झैँ आफ्नो काम अनि पढाइको व्यस्तता, कामबाट फुर्सद कहिल्यै नमिल्ने। काठमाडौँ सहरको सुनसान सडक अनि ती सडकमा बोरा ओढेर सुतिरहेका सडक मान्छेहरू, ती सबसँग आफ्नो जिन्दगीलाई जाँच्दै काठमाडौँ सहरदेखिको टाढाको गाउँमा पुगेँ। मधुरो बलिरहेको बिजुली अनि सुनसान बाटोहरू, प्राय घर जाने समय ढिला नै हुन्थ्यो। त्यसरी नै दिनहरू काट्थेँ म। दिनभरिको कार्यालयको कामको व्यस्तता अनि आफ्नो पढाइ शत्रु सरह थियो, सधैँ मेरो पिछा गरिरहने। बिहानको समय क्याम्पस हतार हतारमा खाइने खाना अनि हतार हतार कार्यालयको काम, बेलुका भएपछि आश्रयस्थल, दिनचर्या यसरी नै बित्दै गयो। कार्यालयको काम र आफ्नो पढाइ बाहेक मसँग कुनै काम गर्नको लागि समय थिएनन्। ती दिनहरू त लाग्दै थियो म एकै कैदी हुँ र जेल जीवन बिताइरहेछु। एक हप्तासम्म बित्न पनि एक वर्ष नै लाग्ने जस्तो लाग्छ। समय एकदम ढिलो चलिरहेछ, मानौ थकाइ लागेर कोही मान्छे विश्राम लिँदैछ। पर्खाइको सीमा तोड्दै हप्तामा एकपल्ट आउने शनिबार कपडा धुँदा र आफन्तसँग कुरा गरेर बित्ने मेरो समय एकदम अमूल्य थियो। कार्यालयका सबैसँग राम्रो सम्बन्ध थियो, त्यसैले कार्यालयको काममा सहयोग गर्ने हातहरू पनि धेरै थिए। कार्यालयमा राम्रो पोजिसन थियो। कार्यालयमा आउने सबैसँग मेरो सम्बन्ध राम्रो थियो। खरिद बिक्री, पेमेन्ट अनि रिसिप्ट प्राय यस्तै कामहरू नै दैनिकी थिए मेरा। प्राय कार्यालयको सम्पूर्ण जिम्मेवारी आफैले पाएको हुनाले पनि व्यस्तता बढ्दै थियो। इमान्दारिताको हिसाबले पनि कार्यालयको अङ्गको रूपमा थिएँ। हरेक दिन हुने कारोबारको जिम्मेवारी पनि आफैमा थियो। यस्तोमा ध्यान कतै जाने कुरा पनि थिएन। सबै कम्पनीबाट चेक लिनको लागि कम्पनीबाट प्रतिनिधि आउने जाने क्रम हुन्थ्यो। यस्तैमा एक दिन एउटा कम्पनीबाट एउटा दिदीले एकजना केटी लिएर आउनुभएछ र मलाई परिचय गराउनु भयो। उसको नाम नबाट सुरु हुन्थ्यो। उसको नाम नबिना। कार्यालयको कामको व्यस्तताले राम्रो ध्यान दिन नसकेको म आफ्नो काम सकाएर पठाइदिएँ। यसरी नै चल्दै थियो मेरो दिनहरू। खुसी थिएँ आफ्नो दिनचर्याबाट अनि सन्तुष्टि पनि मिलेकै थियो। नबिनाको कार्यालयमा आउन जान हुन थालेपछि मात्र राम्रो चिनजान हुन थाल्यो। मिलेको आकर्षक शरीर, गहुँ गोरो वर्ण, औसत उचाइ अनि मृगका जस्ता आँखाले आकर्षित नहुने सायदै कोही नहोलान्। वास्तवमा भन्नुपर्दा म पनि ऊप्रति आकर्षित भएँ, तर त्यो कुरा आफैमा दबाएर राखेँ, बाहिर ननिस्कने गरी एकदम बलियोसँग। उसको आउन जान बढ्न थाले पनि म आफ्नो पढाइ र कार्यालयकै काममा व्यस्त रहन थालेँ, जसरी कि नबिना भन्ने कोही अनौठो प्राणी हो अनि मैले उसलाई देखेको नै छैन। सधैँ झैँ एक दिन चेक लिन आइन् नबिना। दुर्भाग्यवश एउटा सही छुटेछ। रिसाए झैँ गर्न लागिन् र भन्न थालिन्, त्यत्रो गोकर्ण पुग्नुपर्ने मान्छे फोन गरेर भन्नुपर्छ नि नआउनु भनेर। उनी एकहोरो कराइरहँदा उनको अनुहार हेर्नमा व्यस्त थिएँ। कति निर्दोष थिए ती आँखाहरू। यस्तो लाग्थ्यो मानौ उनी रिसाएकी भन्दा पनि शालीन स्वभावमा केही भनिरहेकी थिइन्। अब कहिले आउनु म चेक लिन? यो प्रश्नले मेरो एकहोरो मनलाई भङ्ग गर्दै जगाइदियो मेरो ध्यानहरूलाई। हजुर भोलि आउनुहोस् न, म सही गरेर राखिदिन्छु भनेपछि भोलि चाहिँ फरक नपरोस् है भन्दै निस्किन् उनी अफिसबाट। मेरो आँखाहरू उनलाई हेर्दै थिए, उनलाई नदेखुन्जेलसम्म, टाढा नपुगुन्जेलसम्म। गल्ती त प्राय आँखाकै हुन्छन्, देखेर मन पराइदिन्छन् अनि सजाय मुटुले भोग्नुपर्छ। धड्किनु मुटुलाई पर्छ, तीव्र रूपमा फुट्ने गरी कठोर दिमाग बनिदिन्छ। के ठिक के बेठिक छुट्याउन सक्दैन, बस जे सही लाग्छ निर्णय गरिदिन्छ। म पनि भाग्न सकिनँ प्रेमबाट। आखिर मानव जाति मात्र कहाँ हो र, संसारका सबै जातिमा अगाध प्रेम देखेको छु मैले। माटो र ढुङ्गाको सम्बन्ध, आकाश र जमिनको सम्बन्ध अनि घाम र जुनको सम्बन्ध। उत्पत्ति कालदेखि नै केही न केही कतै न कतैबाट एक आपसमा जोडिएका हुन्छन्। सायद त्यो जुन र घामको सम्बन्ध होस् या फेरि माटो र ढुङ्गा, सबै चिजको अस्तित्व नै एक आपसमा बलियो गाँठो झैँ बेरिएर रहेको हुन्छन्। फेरि त्यो कहिले पनि नछुट्ने गरी, कहिले पनि नफुस्कने गरी एकदम बलियोसँग। जल छ, धरती छ, आकाश छ, सब थोक छ, तर पनि हामी मानव जाति शून्यतामा आफ्नो दुर्लभता दर्शाइरहेका हुन्छौँ। कतै न कतैबाट हामी गरिब बनिरहेका हुन्छौँ आफैलाई, चाहे त्यो फेरि धन सम्पत्तिमा होस् या फेरि मनमा। जति भाग्न खोज्छु उति धेरै पिछा गर्न थाले अब नबिनाको यादहरू। थाहा छैन किन पछ्याउन थाले आँखाले उनको तस्बिरहरू। मुटु, दिमाग र आँखाको युद्धको बीचमा एकदम विचलित थियो।
आँखा भन्छ, उसलाई तैँले मन पराउन थालिस्। अनि फेरि दिमागले अर्को बाण हान्न थाल्छ, भन्छ यो केही होइन, आँखाले देखेर आकर्षण भएको मात्र, धेरै नसोच। यस्तै बीचमा थियो मुटु, केही गर्न नसक्ने, बस जोडसँग धड्किदिने मात्र। आफ्नो व्यस्तताले सामाजिक सञ्जालमा त्यति धेरै सक्रिय नभएकोमा अब उसलाई फेसबुकमा खोज्न थाले। मुटु एकदम तीव्र रूपमा धड्किँदै थियो यहाँ पनि र आँखा दिमागको युद्ध नै चल्दै थियो। आँखा उनलाई खोज्नमा तल्लीन थियो भने दिमाग भन्दै थियो, नखोज उसलाई, यो एउटा मनको लड्डु मात्र हो। यो पटक आँखाले नै जित्यो, उनलाई भेटायो। एउटा कुनै बिहेको पार्टीमा हातमा मोबाइल लिएर कुर्सीमा बसेको फोटो थियो उनको प्रोफाइल फोटोमा। एकछिन सम्पूर्ण कुरा बिर्सेर म उनको फोटो हेरिरहन लागेँ। मोबाइलमा बजेको फोनको घन्टीले मेरो उनीप्रतिको ध्यान सम्पूर्ण भङ्ग गरिदिए, पुरै मानस पटल नै खलबल हुने गरी। एकछिन फोनको कुरा सकिएपछि फेरि उनको प्रोफाइलमा गएर हेरेँ र एकछिन गम्भीर भएँ, कारण उनलाई रिक्वेस्ट पठाउन नमिल्ने रहेछ। सन्देश पठाउन मिल्ने जानकारी उनको प्रोफाइलको मेसेज लेखिएको बटनले दिइरहेको थियो। अब आफ्नो नियमित कामतिर लाग्ने तर्खर गर्दै सदाझैँ हिँडेँ अफिसतिर। यति बेलासम्म मलाई नबिनाको याद आउन छोडिसकेको थियो, यो सोचेर कि उनी आकाशकी जुन अनि म धरतीको धुलो। उनलाई धरतीबाट नै हेर्न सुहाउँछ, मैले टिप्न खोज्नुहुन्न। अब आफ्नो नियमित काम चलिरहेको नै थियो। त्यस्तो केही भावनाहरू विकसित हुने समय पनि मैले आफ्नो मनलाई दिएको थिएन। मैले पढ्नुपर्छ, यो सब दुःख मैले आफ्नो भविष्यको लागि गर्दैछु। कहिले एक छाक खाना, कहिले खाजाको भर अनि कहिले भोको पेट। आखिर म यो सब केका लागि गर्दैछु? के म एउटा नपाउने प्रेमको पिछा गरेर सम्पूर्ण सपनाहरूलाई लात मार्दै त छैन? यो सब कुराहरू दिमागले भन्दै थिए अनि म दिमागको कुरालाई सुन्दै थिएँ। दिनहरू राम्रै चलिरहेथ्यो। काम, पढाइ अनि साथीभाइ, मुस्किलले मैले समय मिलाउन सक्थेँ। यस्तैमा एक दिन अफिसको समस्याले नयाँ ठाउँमा सर्नुपर्ने भयो। अफिस सरिसके पनि दिनचर्या पहिलेको जस्तै सामान्य लाग्न थाल्यो। काममा व्यस्त रहिरहँदा एक दिन नयाँ नम्बरबाट फोन आयो। फोन उठाएँ अनि एकछिन मुटु बेसरी धड्कियो। यो पटक दिमागले पनि काम गर्न छोड्यो। हेलो, आयुष बोलेको? मैले नयाँ अफिस देखेको छैन, लिन आउन यता चोकमा। फोन उठाउने बित्तिकै उताबाट आएको आवाज थियो यो। फोन नबिनाको थियो। नयाँ अफिस नदेखेकोले उसलाई अलि पर चोकसम्म लिन जानुपर्ने भयो। मेरो नम्बर अफिसको हाकिमले दिनुभएछ। फोन आएपछि म हिँडेँ अफिसबाट अनि कुर्न थालेँ उसलाई चोकमा। त्यति बेलासम्मका आँखाहरू उसलाई देख्न पर्खिरहेका थिए। मुटुले आफ्नो ठाउँ छोडेको थियो अनि यस्तैमा फेरि फोन आयो। खै त म यहाँ चोकमा छु, कोही त लिन आएको छैन। उनी रहेको ठाउँ थाहा भएपछि मैले अलि माथिको चोकबाट आउनुपर्ने जानकारी दिएपछि उनी एकछिनमा आइपुगिन् र नजिक आएर हाई भनेर हात हल्लाइन्। मैले पनि रिप्लाईमा हात हल्लाएर हाई भने। अब उनलाई अफिसतर्फ लिएर अगाडि बढेँ म। आफ्नो काम सकेर उनी ल म गएँ है भनेर हिँडिन्। आँखाहरू उसलाई बिदा गर्दै थिए, उनलाई नदेखिन् जेलसम्म। उनको नम्बर आफ्नै मोबाइलमा थियो तर आँट आएन उनलाई फोन गर्न। अब भने मन बेचैन भयो, थाहा छैन के भयो। उनी अब विशेष लाग्न थाले मलाई। मैले यो कुरा आफैमा सीमित राखेँ, कसैले शङ्का समेत गर्न नसक्ने गरेर। तर बेलुका घर पुगेपछि उनको प्रोफाइल हेर्न आतुर भए मेरा आँखाहरू। हतार हतार फेसबुक एक्टिभ गरेँ र उनलाई खोजेँ। त्यो मासुम अनुहार कति अन्जान जस्तै देखिएका थिए अनि ती आँखाहरूमा कति धेरै सुन्दरता लुकेका थिए। यो पटक पनि उनलाई रिक्वेस्ट पठाउन मिलेन, तर मन नै त हो, मान्दै मानेन। एउटा सन्देश छोडेर सुतेँ, हाई, तिम्रोमा रिक्वेस्ट पठाउन मिलेन, एड मी। बिहानैदेखि मन बेचैन थियो, केही कतै छुटे जस्तो, कतै केही बिर्से जस्तो। जल्यास सम्झे हिजोको सन्देश। तर क्याम्पस जान हतार भएकोले फेसबुक नहेरी गएँ आफ्नो सपना पुरा गर्न। अफिस पुगेर दैनिक कामहरू सकेपछि फेसबुकमा हेरेँ। इनबक्समा बलेको रातो बत्तीले मन त्यसै स्थिर थिएन। हतार हतार म्यासेज पढेँ। त्यहाँ लेखिएको थियो, मैले पनि तिमीलाई पहिलादेखि नै रिक्वेस्ट पठाउन खोजेको तर मिलेन। म्यासेज पठाउने आँट आएन। रिक्वेस्ट पठाउन मिल्ने बनाऊ, म रिक्वेस्ट पठाउँछु। उसै त अस्थिर मन अब झन् के चाहियो र, त्यसै त्यसै आफ्नो औकात देखाउन थालिहाल्यो, दिमागलाई समेत अटेर गरेर। जसको एक भेट्ने काफी थियो उसकै म्यासेज थियो इनबक्समा। मन त्यसै खुसी थियो, सपना जस्तो लागेर त्यही म्यासेज 3-4 पटकसम्म हेरेँ अनि एउटा म्यासेज छोडेर दैनिक काममा लाग्न थालेँ। आफ्नो फेसबुकको सेटिङ मिलाएको जानकारी दिएपछि उताबाट रिक्वेस्ट आयो र एक्सेप्ट गरेँ। उसको सम्पूर्ण प्रोफाइल हेर्दैमा रात बितिसकेछ, त्यत्तिकै निदाउन पुगेछु।
बिहानको अलार्मले निन्द्रा बिथोल्दै क्याम्पस जानुपर्ने सङ्केत गर्दै थियो। हतार हतार हिँडे आफ्नो गन्तव्यमा। हामी मित्रताको सम्बन्धमा गाँसिए पनि कुनै त्यस्तो कुराहरू हुँदैनथ्यो। मुस्किलले मिल्ने मेरो समय पनि पढाइमा नै सकिन्थ्यो अनि ध्यानहरू पनि अब आफ्ना सपनाहरूतर्फ नै थियो। सामान्य कुराकानी, के छ, खाना भयो, के गर्दै बाहेक हामीमा औपचारिक कुराहरू केही हुँदैनथ्यो। समय आफ्नै रफ्तारमा थियो। लाग्छ कोही समयसँग दौडमा प्रतिस्पर्धा गर्दैछ अनि जित्न समयलाई परेको छ। फेसबुकमा मित्रता भएको 8-9 महिनासम्म नि हामीमा सामान्य कुराकानी बाहेक अरू केही कुरा भएको थिएन। भूकम्प गइसकेको बेला थियो। यो पटक सामान्य कुराकानी बाहेक हामी केही बढेर नै कुरा गर्दै थियौँ। अफिसमा डर लाग्दैन एक्लै, कुरा मैले नै अगाडि बढाएँ। लागेर के गर्नु, अर्काको काम गर्नुपर्छ। यो पटक ऊ केही निराशा पोखिरहेकी थिए। सान्त्वनाका शब्दहरू बाहेक अरू मसँग उसलाई दिने केही थिएन। अब हामी सामान्य कुराकानीबाट माथि उठिसकेका थियौँ। काम कस्तो हुँदैछ, पढाइ कतासम्म पुग्यो, आजको दिन कस्तो रह्यो, सम्पूर्ण बेली विस्तार लगाउँदैमा बित्थ्यो दिनहरू। केही मिठास थप्यो जिन्दगीमा, केही रङ बढ्यो, उत्साह बढ्न थाल्यो। प्राय उसले नै सुरु गर्थे च्याट अनि लामो समयसम्म हामी एकअर्काको कुराकानीमा हराउन थाल्यौँ। अब बिस्तारै उसले पनि खुलेर आफ्नो कुराहरू सेयर गर्न थाली। अब हामी मित्रताको सीमा पार गरेर घनिष्ठ मित्रमा पुगिसकेका थियौँ। दिनभरिको कामलाई पनि लात मारेर अब म हरेक पल उसलाई म्यासेज गर्न थालेँ। पढाइमा पटक्कै ध्यान थिएन, यतिसम्म कि अब मैले सारा संसार बिर्सिन थालेँ। एउटा सपना बोकेर अहोरात्र मेहनत गर्ने मैले अब सब बिर्सेँ। मेरो सपना, मेरो लक्ष्य अब नबिना नै थिए। कोही किन यति धेरै मनपर्छ, किन कोही केही विशेष हुन्छन् जीवनमा? यस्तै विशेषमा नबिना पनि एक थिए। अब मलाई बानी परेको थियो उसको। अफिसमा होस् या घरमा, चाहे फेरि त्यो क्याम्पसमा होस् या फेरि बाटोमा, हरेक ठाउँमा नबिना, हरेक चिजमा नबिना अब छाया बनेर पछ्याउन थाले उनको यादहरूले। उसका फोटोहरूमा कमेन्ट गर्ने हौसला आइसकेको थियो। अब प्रत्येक फोटोमा मैले गर्ने कमेन्टको एउटा स्माइली पठाउँथेँ अनि उताबाट उसको म्यासेज आउँथ्यो, किन त्यस्तो कमेन्ट गर्छौ सधैँ? मैले भन्थेँ, यो मेरो बानी हो। अनि हाँसेको स्माइली पठाउँदै भन्थे, आजसम्म मलाई कसैले पनि यसरी कमेन्ट गरेको छैन, तिम्रो यस्तै कमेन्ट गर्ने बानी धेरै राम्रो लाग्छ मलाई। कति फरक छौ तिमी अरूभन्दा, मैले आजसम्म तिमी जस्तो केटा देखेकै छैन। सब केटाहरू उस्तै हुन्छन्, केटीलाई उपयोगको साधन बनायो अनि छाड्यो, फेरि त्यही केटीको समाजमा अपमान गर्न पछि पर्दैनन्। तर तिमी कति फरक लाग्छ, कति राम्रोसँग बोल्छौ अनि सबैलाई सम्मान पनि गर्न जानेको छौ। सबै केटाहरू उस्तै हुन्छन् भन्ने सोचेको थिएँ, तर तिमीलाई भेटेदेखि सबै केटा उस्तै हुँदैन रहेछन् जस्तो लाग्न थाल्यो। उसको यस्तै कुराहरूले नै मक्ख हुन्थेँ म। आफूले मन पराएको मान्छेबाट प्रशंसा सुन्न जो पनि चाहन्छ। अझ एउटा भनाइ नै छ, मरेर जलाउन लागेको मान्छेलाई हजुरको त कस्तो राम्रो मरण भनेर प्रशंसा गर्नुपर्छ। त्यो मान्छे मरेको भए पनि उठेर धन्यवाद भन्न पछि पर्दैन। झन् म त जीवित मान्छे, आफ्नो प्रशंसा सुनेपछि खुट्टाहरू त्यसै त्यसै जमिन छोडेर उफ्रिन थाले। आकाश छुने गरी धरती नै छोडेर सरी। दसैँ बिदा सकिएपछि अफिस सुरु भयो। आफ्नै बाटो हिँड्दै थिएँ, त्यत्तिकैमा बाटोमा कम्पनीको एकजना दिदीलाई भेटेँ। यो पटक नबिना पनि सँगै थिए। दिदीसँग सामान्य कुराकानी भएपछि म आफ्नो बाटो लागेँ। त्यसै त धेरै केटीको सङ्गतमा धेरै घुलमिल नभएको म झन् नबिनालाई पनि सँगै देख्दा केही बोली नै फुट्न सकेन। अनुहार त्यत्तिकै रातो भइदियो। सकिनँ यो पटक नबिनासँग बोल्न। पछि सोच्न थाले, कमसेकम सामान्य कुराकानी त गरेको भए हुन्थ्यो नि। बोलचाल नै नभए आफ्नो बाटो लाग्नु कहाँसम्मको मेरो मूर्खता कि लज्जापन थियो। आफैलाई दोषी देखाउन थाले। अफिसको काम सकेर घरतिर लागेँ। खाना खाएपछि सुत्न भनेर आफ्नो कोठामा गएँ अनि पल्टिँदै हातमा मोबाइल खेलाउन थालेँ। फेसबुकको इनबक्समा देखिएको रातो बत्तीले ध्यान मेसेज बक्सतिर लग्यो। हतार हतार हेरेँ, नबिनाको म्यासेज रहेछ। लेखेकी थिए, भेट्दा पनि बोल्न नहुने तिमीलाई है। म अवाक भएँ अनि रिप्लाईमा पठाइदिएँ, होइन दिदी सँगै रहेछौ अनि अलि अर लागेर बोल्नै सकिनँ। ऊ अनलाइन रहेछ। उताबाट म्यासेज आयो, बहाना नबनाऊ, तिमीलाई बोल्न मन नभएर हो। यो पटक आफैदेखि रिस उठ्न थाल्यो। एकपटक बोलेको भए के हुन्थ्यो त? फेरि जसोतसो उसलाई विश्वास दिलाएर अरू कुराकानी सुरु भयो। दसैँ तिहारको छुट्टी थियो, क्याम्पस जानु नपर्ने भएकोले बेलुका अबेरसम्म कुरा गर्थ्यौँ अनि शुभरात्रिको कामनासहित भोलि कुरा गरौँला भन्दै छुट्टिन्थ्यौँ। बिहान हतार हतार उठ्यो अनि खाना खाएर अफिस हिँड्ने हतार। अलिअलि बजेको समयमा फेसबुक खोल्थेँ। हरेक पटक म्यासेज बक्समा नबिनाको नै म्यासेज आइरहेको हुन्थ्यो, हेलो, गुड मर्निङ, अझै उठ्या छैनौ? अल्छी। उसको यस्तै म्यासेजबाट मेरो दिनहरू सुरु हुन्थ्यो। अब नबिनाको बानी परिसकेको थियो।
अफिसमा नबिना, घरमा नबिना, बाटोमा नबिना अनि यो पुरा संसारमा नै नबिना। मेरो संसार नै नबिना थिए। यति बेलासम्म मन लुकेको नबिनाप्रतिको प्रेमलाई बाहिर निस्कन दिएको थिएन। मनभित्रै उकुस मुकुस भएर रहिरहन्थ्यो। कहिलेकाहीँ मुटु फुटाएर बाहिर निस्कन खोज्थ्यो छाती छेडेर, अनि त्यसै त्यसै बल गरेर धकेल दिन्थे मुटुमा नै। औँसीको रात सुरु भए लगत्तै तिहारको चहल पहल सुरु हुन थालिसकेको थियो। सहरहरू बेहुली झैँ सजिएका थिए। झिलिमिली बत्ती अनि श्रृङ्गारले सहरमा पुरै चमक ल्याएको छ। उता भैली टोलीहरू भैलिनी आइन आँगनसँगै रमाइरहेका छन्। अन्धकार रातमा यो सबले छुट्टै आनन्द दिइरहेको थियो। खाना खाइसकेपछि फेरि सुरु भयो नबिनासँगको कुराकानी। फेसबुक खोल्ने बित्तिकै उताबाट म्यासेज आयो, कता गएको तिमी, किन ढिला, कति बेर पर्खिरहेँ तिमीलाई, तिमी सधैँ मलाई पर्खाएर मात्र राख्छौ। यस्तै थियो उताबाट आएको म्यासेज। अनि रिप्लाईमा पठाएँ, सरी नि त, घरमा अलि काम थियो, त्यही भएर अनलाइन आउन भ्याइन कि, जाऊ अबदेखि बोल्दिनँ तिमीसँग। उताबाट रिप्लाई आयो, त्यस्तो नभन्न न, घरमा काम भएर पो त, नत्र म प्राय तिमीसँगै त हुन्छु नि। मैले म्यासेज गरेँ। ल ल, केही बुझेको भावमा भन्न थालिन् उनी, उसो भए अबदेखि सधैँ अनलाइन आऊ, मलाई तिमीसँग कुरा गर्न राम्रो लाग्छ। फेसबुकमा म बोल्ने भनेको नै तिमीसँग मात्र हो, नभए अरू कोहीसँग बोल्दिनँ। बेलुका पनि तिमीलाई कोरिरहन्छु अनि तिमीलाई अनलाइन देखेपछि म्यासेज गर्न थाल्छु। अब मलाई तिम्रो बानी परिसकेको छ, उनी यस्तै यस्तै भन्थिन्। अनि म चुपचाप उनको म्यासेज पढ्थेँ र आफ्नो सम्पूर्ण समय उसँग कुरा गर्नमा खर्चिन थालेँ। तिहारको चहलपहल, अन्धमुष्टि आकाश अनि झिलिमिली भएका सहरका घरहरू, चिसो चिसो मौसममा खाटमा पल्टिँदै नबिनासँग कुरा गर्न थालेँ। छुट्टै अनुभव थियो। उनीसँग कुरा गर्दा मैले पनि आफ्नो सम्पूर्ण कुराहरू बिर्सिएर उसको संसारमा हराउन थालेँ। एक दिन कुरै कुरामा सोधेँ मैले, तिम्रो टिनेजको प्रेम कहानी सुनाउन आज। थाहा छैन मलाई यो भन्ने आँट कताबाट आयो, बस दिमागले उसँग सोध्न जरुरी ठान्यो अनि पठाइदिएँ उसलाई सन्देश। उताबाट एकछिनमा म्यासेज आयो, छैन मेरो त्यस्तो केही कहानी। मैले त्यसको उत्तरमा पठाएको थिएँ, नढाँट न, कतिजना लाइनमा राखेर बसेको छौ होला। मैले जिस्काएको भावमा भने, सुन्ने हो त मेरो प्रेम कहानी। उसले उताबाट म्यासेज पठाए, हुन्छ तिमी लेखेर पठाऊ म हेर्छु। मैले रिप्लाई पठाएको थिएँ। अब उसले लेखेर पठाउन थाली उसको टिनेज प्रेम कहानी। कलेज जीवनमा एकजना केटालाई म मन पराउँथेँ। बोलचाल भएको थिएन। पछि कताबाट नम्बर पाएर हामी बीच कुराकानी हुन थाल्यो। मलाई याद छ हामी धेरै जस्तो सँगै हिँड्ने गर्थ्यौँ। मेरो पहिलो प्रेम हो, उसको ठाउँ कसैले लिन सक्दैन। प्राय कलेजमा हामी सँगै बस्थ्यौँ। दुर्भाग्य हाम्रो जात मिल्दैनथ्यो। परिवारलाई त म मनाउन सक्थेँ, तर यो समाजदेखि डर लाग्यो। उसँग टाढिन थालेँ। मनले त मानिरहेको थिएन, तर पनि उसलाई नकार्नु नै मेरो बाध्यता थियो। उसलाई भनेको थिएँ मैले हाम्रो जात मिल्दैन भनेर। उसले धेरै पटक मलाई भनेको थियो, तिमी चिन्ता नल्याऊ, म तिमीलाई जाता लगेर पनि पाल्न सक्छु। तिमी हुन्छ मात्र भन, तिमीलाई यो संसारबाट कतै टाढा लिएर जान्छु। ऊ यस्तै यस्तै भन्थ्यो, तर मैले सकिनँ उसलाई अपनाउन। अब ऊबाट छुटकारा पाउन उसलाई देखेर पनि नदेखेको झैँ गर्न थालेँ। कलेजमा अरू कसैसँग सामिप्यता बढाएर उसलाई देखाउँथेँ, उसले मलाई घृणा गर्न सकोस् भनेर। तर सब बालुवामा पानी खनाए जस्तै भयो। ऊ मसँग रुन्थ्यो, प्लिज नबिना, किन गर्छौ तिमी यो सब? म तिमी बाहेक अरू कसैलाई सोच्न समेत सक्दिनँ। नकार्नु त मेरो पनि रहर होइन, तर सकिनँ म यो समाजको विरुद्ध जान। उसले एक दिन रुँदै भनेको थियो, यस्तै गरिराख, म एक दिन टाढा गइदिन्छु तिमीबाट, धेरै टाढा, अनि कहिले पनि आउँदिन तिम्रो अगाडि। ऊ मसँग एउटा भर्खर जन्मेको बच्चा जस्तै रोइराखेको थियो। एक दिन बिरामी परेको थिएँ म, मेरो अपरेसन गर्नुपर्ने भयो। उसँगको सम्पर्क पनि मेरो घटिसकेको थियो, या भनौँ म नै थिएँ जो उसको चोखो मायालाई लात मार्दै थिएँ। अपरेसन थिएटरदेखि निस्केपछि मैले उसको फोन प्रयास गरेँ। फोन लागेपछि अचम्म परेँ। फोन उसको दाइले उठाउनु भयो अनि भन्नुभयो, ऊ त युके गइसक्यो भनेर। मन त्यसै भारी भयो। छाँगाबाट खसे जस्तै अनुभव हुँदै थियो। यस्तो लाग्दै थियो हजारौँ मानिसहरू मिलेर मलाई चिमोड्दैछन् अनि म पीडालाई भित्रै दबाई राखेको छु। उसँग आजकल सम्पर्क छैन मेरो। फेसबुकमा ब्लक गरिदिएँ अनि उसँग सम्बन्धित सबै कुराहरू आफूबाट टाढा राख्न थालेँ। त्यस बेलादेखि म कसैसँग प्रेममा छैन अनि कसैसँग यसरी सबै कुरा सेयर पनि गरेको छैन। तिमी खास लाग्यो, मेरो कुरा सुन्न चाह्यो अनि मात्र भनेको, नत्र म आजसम्म यसरी खुलेर कुरा गरेको छैन।
ऊ मलाई यो सब कुराहरू लेखेर पठाउँदै थिए। लाग्थ्यो सायद ऊ आँसुमा थिए। मेरो मनले अब उसलाई घनिष्ठ मित्र ठान्यो अनि अब भित्रैदेखि निर्णय गर्यो, आफूभित्रको प्रेम कहिले पनि देखाउँदिन उसको अगाडि। अब उसलाई सकुन्जेल साथ दिनेछु। उसले मलाई घनिष्ठ बनाइसकेकी छे। अब म उसको विश्वासलाई कहिले लात मार्ने छैन। Please don't worry, true love never dies, wish will get him back in your life. यति मात्र लेख्न सकेँ। रात छिपिसकेको थियो। उसलाई प्रकट गर्ने सान्त्वनाको शब्दहरू सकिएपछि सुत्ने प्रयास गर्दा गर्दै कति बेला निदाएछु थाहै भएन। बस यति याद छ, त्यो रात बिहान हुने समयसम्म पनि म उसकै बारेमा सोच्दै थिएँ, बस उसकै बारेमा। सबैको आफआफ्नो पीडा हुन्छ, आँसु सबैको बग्छ अनि सास सबैको रोकिन्छ। मेरो पनि थियो पीडा, तर नबिनाको कहानी सुनेपछि मैले आफ्नो बारेमा सोच्न छाडिदिएँ। अब त झन् नबिना मेरो दिमागमा घुम्न थाली। हरेक पल उसलाई मात्र सम्झन्थेँ। एक हिसाबले म नबिनासँग एकहोरो प्रेममा परेको थिएँ। जतातिरै उसको याद आउँथ्यो। सायद उसको यादहरू पनि अन्त कतै जाने ठाउँ नभएर होला। मेरो आँखामा आइरहेका उसको अगाडि मेरो पीडा केही थिएन। प्रेम त हामी सबैसँग गर्छौँ, कसैलाई पाउन अनि कसैलाई गुमाउन। बस नबिनालाई मैले पाउने आशमा प्रेम गरेको थिइनँ। उसको कहानी सुन्नु अगाडिदेखिको मेरो प्रेम उसको कहानी सुनेपछि झन् अब म उसलाई बडो प्रेम गर्न लागेँ। हरेक दिन कुरा हुन्थ्यो। म एकछिन पनि उसलाई एक्लोपनको अनुभव हुन दिन्नथेँ। अनलाइन आउन, उताबाट मोबाइलमा म्यासेज आउँथ्यो अनि म एउटा आज्ञाकारी छात्र बनेर उसले भनेको खुरुक्क मानेर अनलाइन आउँथेँ। कुनै समय आउँछ आफ्नो मन पनि आफूसँग रहँदैन, मुटु पनि आफ्नो लागि धड्किँदैन अनि आँखाले नराम्रो देख्दैन। यस्तै भयो। इन्द्रिय तन्तुहरूले काम गर्न छाडे। सबै कुरा राम्रो देख्न थाले यी आँखाहरूले अनि धड्किन थाले मुटुहरू उसैका लागि। उसको कहानी सुनेको भोलिपल्ट नि बिहानैदेखि च्याट हुन थाल्यो। थाहा छ म बिहानैदेखि उठेर कति काम गरिसकेँ। घरमा भाइटिकाको सम्पूर्ण तयारी पनि मैले नै गर्नुपर्छ। ऊ यस्तै भन्दै अनि म उसकै म्यासेज पढेर बस्दै थिएँ। आज अफिसमा लक्ष्मी पूजा गरेको, म तिमीलाई फोटोहरू पठाउँछु ल। कुर्ता सुरुवालमा सजिएकी ऊ कुनै परीभन्दा कम थिइन, एकदम सुन्दरी। सबै फोटोहरू हेरिसकेपछि म्यासेज गरेँ, you are looking too much pretty in kurta, really your innocent face is killing me. भयो, धेरै नफुर्काऊ, म त्यति धेरै राम्री पनि छैन जति तिमी मेरो बयान गरिरहेको छौ। तिमी आफूमा राम्रो छौ अनि अरूलाई पनि राम्रो देख्छौ। थाहा छ आयुष, आजकल मलाई पनि तिम्रो बानी परेको थाहा छैन किन भयो यो सब, तर मलाई तिमी मन पर्न थालेको छ। फेसबुक खोल्ने बित्तिकै तिमीसँग कुरा गर्न मन लाग्छ, तिम्रै प्रोफाइल हेर्न मन लाग्छ अनि पुरा रात तिमीसँगै कुरा गरेर बस्न मन लाग्छ। यस्तै भन्दै थियो। हाहा गरेर उसको हरेक म्यासेजमा म यस्तै भनेर रिप्लाई गर्थेँ। त्यसो त मेरो मनमा पनि उसको लागि प्रेम नभएको होइन, बस उसलाई देखाउन सक्दैनथेँ, उसलाई बयान गर्न नसक्ने माया गर्थेँ, तर उसको सामु प्रस्तुत गर्ने आँट उसको लभ स्टोरी सुनेपछि नै हराएको थियो। ढिला भइसक्यो, अब सुत्ने है। उसको म्यासेजको रिप्लाई हुन्छ, good night, have a wonderful dream. यति लेखेपछि पनि आधा घन्टा जति त हामी कुरा गरिरहेका नै थियौँ। के भयो मलाई, किन भयो यो सबै अनि केका लागि? मनले यस्तै प्रश्न सोच्दै थिए। आफ्नो लक्ष्य, घर परिवार, साथीभाइ, आखिर म किन यो सब बिर्सेर हराउँदैछु? दिमागले निर्णय बनाउँदै थियो, अब आफ्नो लक्ष्यतिर लाग्नुपर्छ। सम्बन्ध आफ्नो ठाउँमा छ अनि मेरो गन्तव्य आफ्नो ठाउँमा। कुनै समय टपर नामले चिनिएको म नबिनाको लागि आफ्नो बाटो बिर्सिँदै थिएँ। कठोर निर्णय गर्दै थियो मनले। फेरि आफ्नै आँखा थिए दोषी। उसको मासुम चेहरालाई सकेन बिर्सन उसको त्यो पीडा। हरेक रमाइलो पल, बिहान उठ्नुभन्दा अगाडि आउने हरेक कुराहरू एक एक गर्दै आउन थाले आँखाभरि। जति कोसिस गर्दा पनि निदाउन सकिनँ। त्यो रात पनि झन्डै झन्डै बिहान हुने समयमा मात्र आँखा लागेको याद छ। आँखाहरू रातो भइसकेका थिए, तर निन्द्रा अह पटक्कै थिएन। हरेक मान्छेको आफ्नै आफ्नै लत हुन्छ। यो हिसाबले अब म पुरै नबिनाको भइसकेको थिएँ। अब भाइटिकाको पनि तयारी गर्नु थियो, घरमा पनि समय दिनु थियो, घरको काममा सबैलाई सघाउनु थियो। तिहारको समय पुरै सहर सिँगारिएको बेहुली जस्तो देखिएको थियो अनि त्यसमाथि नबिनासँगको साथले मन उज्यालो बनाउँदै थियो। विशेष बन्यो यो तिहार मेरो लागि। हाँसो थपिएको थियो जिन्दगीमा, सुगन्ध थपिएको थियो, साथ थपिएको थियो। कसैको कोही विशेष थिए, कमसेकम कसैको याद थियो, साथीकै नजर सही तर विशेष त थियो। घरको कामकाजले फुर्सद मिलेको थिएन अनि उसको भनाइअनुसार ऊ पनि 2-3 दिन अनलाइन आउन नपाउने कुरा उसको म्यासेजबाट पाएपछि फेसबुकमा पनि त्यति मन लागेन। उसले लेखेकी थिए, घरमा टिकाको तयारी गर्नु छ, 2-3 दिन तिमीसँग कुरा गर्न पाउँदिन, but I will miss you a lot.
मैले पनि लेखेर पठाएको थिएँ, I will miss you too. हरपल शून्य लाग्नेछ तिमी बिना। यो सन्देश पठाएपछि अफलाइन भयौँ हामी। घरको कामकाजको व्यस्तताले नबिनासँगको सम्पर्क केही घटेको थियो। घर परिवार साथीभाइ छरछिमेकी सब छन्, तर पनि नबिनासँग कुरा गर्न मात्र नपाउँदा पनि एकदम एक्लोपनको आवाज खड्किरहन्थ्यो। नितान्तै एक्लो, कतै कोही आत्मीय मान्छे छुटे जस्तो, कतै कोही आफ्नो मान्छे हराएको जस्तो, अनि बिल्कुलै एक्लो। त्यो 2-3 दिनमा मात्र पनि मलाई नबिनाको यादले सताइरहन्थ्यो। एक हिसाबले त लत नै परेको थियो उसको मलाई। घरमा देउसी भैलीको टोलीहरू भैलिनी आइन आँगन गाउँदै थिए। भित्रमा नबिनाको प्रोफाइल हेरेर बस्दै थिएँ, बस उसैलाई नै सम्झेर। आखिर अन्धकार रातलाई छिचोलेर घामको प्रकाशसँगै हरेक बिहानीको उदय हुन्छ, हरेक नयाँ उत्साहका साथ अनि हरेक नयाँ सोचका साथ, चाहे त्यो फेरि पुरा गर्न सकिने होस् या फेरि नसकिने, बस नयाँ सोचबाटै सुरु हुन्छ हरेक बिहान। औँसीको रात छिचोल्दै बित्यो 2-3 दिन। त्यसपछि फेरि हाम्रो कुराकानीले निरन्तरता पाउन थाल्यो। कहिले अफिसका कुराकानी, कहिले कामको कुराकानी अनि कहिले प्रेमका कुराकानी, यस्तैमा बित्ने गर्थ्यो दिनहरू। भन्ने गर्थ्यो उसले, मैले तिमीलाई बिगारिसकेँ, तिमी त्यस्तो पढ्ने मान्छे, आफ्नो सपना बोकेर हिँडेको मान्छे, मसँग रातभरि कुरा गरेर आफ्नो पढाइ नबिगार, यस्तै यस्तै भनेर सम्झाउँथ्यो। त्यसो त मेरो मनले पनि नसोचेको होइन, यो सब धेरै कोसिस गर्दा पनि सफल हुन सकेको कुनै रेकर्ड थिएन मसँग। तिहार सकियो, मङ्सिर महिना सुरु भयो। चारैतिरबाट चिसो सिरेटोले जाडोको आगमनको सङ्केत दिँदै थियो। अफिस सुरु भइसकेकोले अब फेरि त्यही अत्यास लाग्दो दिनको सुरुवात हुन थालेको थियो। जाडोको मौसम, बिहानै झिसमिसेमा उठेर क्याम्पस अनि फर्केपछि राति अबेलासम्म अफिसको काम। थकाइ लखतरान ज्यान लिएर कोठामा गयो अनि खाना खाएपछि नबिनासँगको कुराकानी, थकाइ, पिर अनि चिन्ता सब दूर भाग्थे। त्यसैले पनि ऊ विशेष थिए मेरो करिबको। अफिसमा पनि समय निकालेर च्याटमा कुरा हुन्थ्यो। ऊ भन्थे, आयुष मलाई पनि तिम्रो बानी परेको छ, अब घर अफिस जता पनि तिमीसँग बोल्न मन लाग्छ, अफिसमा बेला बेलामा समय निकालेर च्याटमा आउला। कसरी सक्थे नाइ भन्न, भनिदिएँ हुन्छ भनेर। हुन्छ त भने, तर कसरी? अफिसको गेटदेखि भित्र पसेपछि मेरो गधाको जुनी सुरु हुन्थ्यो। कसैसँग बोल्न त के, कतै कोही नौलो मान्छे अफिसमा आए पनि हेर्न भ्याउन्न थिएँ म। एकदम बेफुर्सदी। यस्तोमा नबिनाको लागि समय छुट्याउनु मेरो लागि असम्भव जस्तै थियो। तर फेरि उसलाई दिएको वचन जो थियो, सकिन आफ्नो मनलाई काबुमा राख्न। आखिर उसैको सुन्यो मनले। अफिसमा इमान्दारिताको ताज पहिरिरहेको म नराम्रोसँग हाकिमको विश्वासमाथि कुठाराघात गर्न थालेँ। विभिन्न बहानामा काम छल्दै अब म अफिस समयमा पनि नबिनासँग नै व्यस्त रहन थालेँ। भेटघाट बिरलै हुन्थ्यो। एउटा फेसबुकमा हुने च्याटले आत्मीयता बढेको थियो हाम्रो। नियमित काम समेत पछिको लागि राख्दै आफ्नो धरातल बिर्सेर म नबिनाको साथ बढी खोज्न थालेँ। अफिस, घर, क्याम्पस, बाटो जतासुकैबाट पनि नबिनासँग हुने कुराकानीले नबिनासँगै छिन् भन्ने आभास हरपल अनुभव गरिरहन्थ्यो मनले। मङ्सिरको अत्यन्तै चिसो हावाले अत्यास लाग्दो पौषको सङ्केत गर्दै थियो। नबिनासँगको कुराकानी निरन्तर नै थियो, मनले भन्दै थियो। उसलाई मनको कुरा सबै भन्दै अनि फेरि पुरानो त्यो दिन अनि उसको कहानी यो सम्झेपछि सबै आँट अलप भएर हराउँथे अनि फेरि कहिल्यै हौसला बढ्दैनथ्यो। उसलाई अपार प्रेम गर्थे म, अनि माया त आफूलाई पनि गर्दिनथेँ जति उसलाई गर्थे। मित्रताको सम्बन्ध नै सही, म उसलाई कदापि छोड्न सक्दैनथेँ, सक्दै सक्दिनथेँ कुनै हालतमा। नबिना कलिङ। मेरो मोबाइलमा बजेको रिङटोनले मोबाइलको स्क्रिनतर्फ नबिनाको फोनलाई इसारा गर्दै थियो। दिउँसोको करिब 3 बजेतिर आफ्नै काममा व्यस्त थिएँ अनि कुनै त्यस्तो पूर्व सूचना पनि थिएन। यस्तैमा मनले अनेक तर्क गर्न थाले, कतै उसलाई केही भयो कि? नियमित च्याटमा कुरा त हुन्थ्यो नै, फेरि आज अकस्मात फोन गरिरहेकी छिन्। अनेक तर्क गर्दा गर्दै स्क्रिनमा भएको हरियो बटनमा औँलाहरू अगाडि बढे। हेलो, तिमी बिजी हो? फोन उठाउने बित्तिकै उताबाट आवाज आयो। सम्भवतः अफिसको काम बाहेकको यो मेरो लागि पहिलो फोन हुनुपर्छ नबिनाको। अलिअलि बिजी नै छु। किन, के भयो र तिमीलाई? ठिकै त छ। रिङटोन बजेदेखि बेचैन रहेको मनले सोध्न भ्याइहाले केही हतार नगरी। लौ, किन त्यति साह्रो डराएको तिमी? मलाई केही भएको छैन, आज साथीको बिहेमा गएर आएको, छिटो नै सक्यो बे, अनि तिम्रो अफिस नजिकै छु, भेट्न मन लाग्यो अनि कल गरेको। अनि झट्ट सम्झेँ हिजो बेलुका उसले साथीको बिहेको कुरा गरेको अनि बिहान बिहेमा जानु अगाडि फेसबुकमा पठाएको फोटोहरू।
कति उसु म पनि कति छिट्टै बिर्सिएछु। ए तिमी कता हो र? मेरो अफिसदेखि निस्किन पाउने सम्भावना त एकदम थोरै छ, तर म कोसिस गर्छु निस्किन, मेरो जवाफ थियो। मिल्ने भए आउन त। उसको प्रत्युत्तरमा भने, हुन्छ तिमी पर्खिराख, म आउँछु। यति भनेर फोन काटियो दुवैतर्फको। इमान्दारिताको छापले चिनिने एक कर्मचारी अब बदमासको उपमा त यसै पाउन थालिसकेको थिएँ। नबिनाको अगाडि केही होइन, अफिस बरु छोड्नु परे छोड्छु, तर नबिनालाई छोड्न सक्दिनँ। मनले गरेको पूर्व निर्णय थियो यो। यस्तैमा मैले अफिसबाट निस्कने समय पाउन थोरै मात्र सम्भावना थियो। 4000 बिट्स सेकेन्डको स्पिडमा धड्किरहेको मुटु बोकेर अफिसको हाकिमलाई फोन गर्ने आँट जुटाएँ। फेसबुक र अफिसको कामले बाहेक कहिले भेट नभएको नबिनासँग भेट्न जानु थियो। कसरी सकुला म उसँग बोल्न, कसरी सकुला म उसलाई, के भनेर सम्बोधन गरौँ उसलाई, यस्तै कुराहरू खेल्दै थिए मनमा। एकपटक फोन गर्छु, मिल्यो भने मिल्यो, नभए मैले आफ्नो निर्णय दिनुपर्छ। उता नबिनालाई कुराइरहेको छु। अब एक रत्ती पनि ढिला गर्दिनँ, यही सोचेर हातहरू ल्यान्डलाइन फोनमा नम्बर थिच्न थाले। जसोतसो बहाना बनाएर यो पटक अफिसबाट निस्कने समय मिलाएँ मैले। आफ्नो धरातललाई ढाँटेर म प्रतिको विश्वासलाई लात मार्नेर सफल भएँ म। निस्किएँ अफिसदेखि। जाडोको मौसम, मुटु त्यत्तिकै कामिरहेको थियो। त्यसमाथि नबिनालाई भेट्न जाँदै थिएँ। बाटोभरि उसलाई के भनेर सम्बोधन गरौँ, उसले के सोच्ले मलाई, अरूले देख्यो भने के गरौँला, यस्तै यस्तै प्रश्नले अड्डा जमाइरहेको थियो दिमागमा। 5 मिनट जतिको बाटो हिँडेपछि नबिना भएको ठाउँमा पुगेँ। आफ्नो मनलाई दौरो बनाएर गएँ नबिनालाई खोज्न। आँखाले त देख्न चाहेको नै थियो फेरि यो मन। उसको फोन आएदेखि नै अनेक तर्क वितर्क गरेर ममा बाँकी रहेको हौसलालाई पनि भित्रभित्रै दबाउने प्रयास गर्दै थियो। उसले फोनमा बताएअनुसार नै गएँ म। मन्दिरको गेटमा कुरेर बसिरहेकी थिए नबिना। परैबाट देखेँ। लेहेङ्गामा सजिएकी अनि हातमा पर्स बोकेर बसिरहेकी थिए। एकछिन परैबाट रोकिएर हेरिरहेँ उसलाई। कुनै परीभन्दा कम थिएन नबिना। मिलेको शरीर, गहुँ गोरो अनुहार, ओठमाथिको कालो कोठी। म त्यो बेलाको सुन्दरताको बयान गर्न सायद कुनै शब्दकोशमा शब्द नै भेटाउन सक्दिनथेँ होला। अलिकति बचेको हिम्मत बोकेर गएँ उसको समीपमा। उसलाई देख्ने बित्तिकै हात हल्लाउँदै हाई भने। मैले जवाफमा उसले पनि हाई भनेर मुसुक्क मुस्कुराउँदै हात हल्लाई। भन्न मन थियो कति नक्कली बनेर आए कि, कसो झन्डै साथीको बिहेबाट तिमीलाई उठाएर लगेनन्, तर सकेनन् मुखबाट बोली फुट्न। एकछिन दुवैजना चुपचाप बस्यौँ, जसरी बस्छन् अन्जान मानिसहरू। केही बेरको मौनतापछि मैले नै सुरु गरेँ कुराकानी। कुराकानीकै क्रममा उसलाई कफी अफर गरेको थिएँ। उसले भनेकी थिए, तिमीलाई भेट्न मात्र आएको म कफीको लागि समय नपुग्न सक्छ, फेरि तिमीलाई पनि अफिस जानु होला, बरु कफी कुनै अरू दिन खाउँला। उसको तर्कपछि फेरि मैले ढिपी गर्न सकिनँ उसलाई। उसो भए के गर्ने त अब, छुट्टी नै हामी? मेरो यो प्रश्नको जवाफमा उसले भनेकी थिए, बरु पानीपुरी खान जाउँ न। पानीपुरीको सोखिन थियो त्यो त उसले फेसबुकमा नै भनेकी थिए। जाडोको मौसम, चिसो बतास अनि सडक पेटीमा बेच्न राखेको पानीपुरी कुनै रुचि थिएन मलाई। बस पछ्याइरहेँ उसलाई पानीपुरीको रिक्सातर्फ केवल उसको मन राख्न। त्यसै पनि उसको अफरलाई स्वीकार्नुमा मेरो स्वार्थ पनि लुकेको थियो। उसलाई पानीपुरी खान साथ दिनुभन्दा पनि उसँगको एकछिनको समयलाई भए पनि सँगै बिताउन पाउँछु भन्ने हेतुले पछ्याएको थिएँ उसलाई मैले। दाई पानीपुरी बनाइदिनुहोस् न, रिक्सावाला दाई प्रतिको उसको अनुरोध थियो यो। रिक्सा वरिपरि बस्ने सम्पूर्ण मान्छेहरूको ध्यान हामीमा नै केन्द्रित थियो, जसरी कि हामी यो पृथ्वीको प्राणी नै होइन। अनुहार लाजले पुरै रातो भएको थियो। ओ खाउ न पानीपुरी भन्दै थिइन्। पहिलो पटकको हाम्रो भेट अनि ती रिक्सा वरिपरिका मान्छेहरूको हेराइ सकिनँ मैले बर्दाश्त गर्न। पुग्यो, अब जानुपर्छ, मलाई पनि ढिला भयो। मेरो यो तर्कमा उसले पनि सहमति जनाएकी थिए। ए के गरेको, म तिर्छु नि पैसा। मैले यो भन्दा भन्दै उसले पानीपुरीको पैसा तिर्न भ्याइहाली। के भयो त मैले तिर्दा, मैले तिर्न नहुने हो र? उसको शब्दको जवाफ मैले कतैबाट जुटाउन सकिनँ। लाजले अनुहार अगाडिदेखि नै रातो भइसकेको थियो। त्यसमाथि झन् अब आफूमा पश्चातापको भावनाले डेरा जमाउन थालेको थियो। ल अब म पनि घर जान्छु। ल हुन्छ, ढिला पनि भइसक्यो, मलाई पनि अफिस जानु छ, हिँड माइक्रो स्टपसम्म म पनि सँगै जान्छु। उसको कुरामा सहमति जनाउँदै भनेको थिएँ मैले। माइक्रो स्टप पुगेपछि मलाई बाई भनेर माइक्रोतर्फ अगाडि बढी नबिना। सडक वारी बसेर मेरा आँखाहरू नबिनालाई नै हेर्दै थिए। उसलाई देख्न छोडेपछि फर्किए अफिसतिर।
किन कोही खास लाग्छ, किन लाग्छ कसैको माया, किन हुन्छ प्रेम? त्यसो त हामी बीचमा पनि प्रेम थियो मित्रताको, त्योभन्दा बाहेक न उनले कुनै प्रेमको सङ्केत गरेकी थिइन् न मैले। थाहा छैन उसले के गर्थे, तर म गर्थेँ उसलाई अपार माया। हरेक प्रेममा युद्ध हुँदैन अनि हरेक प्रेममा त्याग र बलिदान पनि हुँदैन। यो खालको प्रेम थियो मेरो। उसलाई पाउने आश त्यो त छँदै थिएन यो अर्थमा कि उसले पनि मलाई। मेरो मात्र एकतर्फी प्रेमले उसलाई पाउने आश राख्नु एक प्रकारको मूर्खाइ नै थियो। कति अचम्मको छ यो फेसबुक पनि, टाढाको अन्जानहरूलाई एक गराइदिन्छ अनि नजिककाहरूलाई टाढा। नबिनासँग फेसबुकमा भेट हुनुभन्दा अगाडिको आफ्नो जिन्दगीबाट नै फेसबुकले नै आजाद गराएको थियो। एकतर्फबाट धन्य थिएँ फेसबुकप्रति, आखिर अलिकति हाँस्न भए पनि सिकेको थिएँ, कसैको साथको आभास थियो। फेसबुकमा कुराकानी त दैनिक नै थियो। नबिनालाई भेटेर आएदेखि मन त्यसै बस्न मानेन, उसको आवाज सुन्ने इच्छा तीव्र बढिरहन्थ्यो। नम्बर थिच्न अगाडि बढेका हातहरू फेरि पछि हटिदिन्थे, यो सोचेर कि के सोच्ले उसले। यति बेलासम्म म अफिस नजिकै कोठामा बस्न थालिसकेको थिएँ। मेरो कोठा र अफिस सँगै जस्तो नै थियो। अफिस समय सकेपछि पनि प्राय म अफिसमा नै बसिरहेको हुन्थेँ। मैले आफ्नो मनलाई कति पनि सकिनँ काबुमा राख्न, सक्दै सकिनँ कसै गरे पनि। आखिर अफिस समय सकिसकेपछि उसलाई फोन गर्ने निर्णय गर्यो मनले अनि थिच्न थाल्यो उसको नम्बर। बेचैन थियो मन उसको बोली सुन्न। फोन उठेको जानकारी पाएपछि सुरु हुन थाल्यो कुराकानी। त्यति कुराकानी हुन सकेको थिएन, मन त्यसै दोधारमा थियो केबाट सुरु गरौँ भनेर। सामान्य कुराकानीमा नै फोन राखियो अनि फेरि सुरु हुन थाल्यो फेसबुकमा। भोलिपल्ट नबिनाको फोन आयो बेलुकातिर। म घर आइपुगेँ, त्यही भएर तिमीलाई फोन गरेको। अफिस सकिएपछि अनलाइन आऊ है। अब दैनिक च्याटमा मात्र सीमित हामी फोनमा पनि व्यस्त हुन थाल्यौँ। चिसो मौसम, जाडोले कामिरहेको मुटु, मेरो पढाइ, केहीको प्रभाव भएन मलाई। बस नबिना नै थिए सबै। घन्टौँसम्म हुने फोनको कुराकानीले सब बिर्साइदिन्थे। कुनै बेला टपरको उपाधिले सम्मानित भएको म यो पटक नमज्जासँग हारेको थिएँ। मेरो पढाइ, साथीभाइ, काम, घर परिवार सबैको ठाउँमा नबिना नै थिए। सधैँ झैँ फेसबुकमा कुराकानी हुने क्रममा एक दिन यस्तै बिहेको कुरा निस्कियो। तिम्रो बिहेमा मलाई पनि बोलाउ ल। हुन्छ हुन्छ, तर गिफ्ट लिएर आउनुपर्छ। केटीको बिहेमा आउँदा थाहा छ कि छैन? गिफ्ट पनि पर्छ र? हुन्छ, तिमीलाई के मनपर्छ भन, म लिएर आउँछु। साँच्ची? पहिला कसम खाऊ। ल हजुर ल, कसम नै भयो। मलाई मेरो बिहेमा तिमी गिफ्ट चाहिन्छ, दिन्छौ? मैले हाँस्दै भने, किनभने म चाहिँ घरमा नोकर राख्ने विचार छ कि के हो? हुँदैन हुँदैन, म तिम्रो यस्तो गिफ्टको डिमान्ड पुरा गर्न सक्दिनँ, ठट्टा गर्दै भनेको थिएँ मैले। होइन के उल्लु, तिमीलाई मालिक बनाएर राख्छु, नोकर म बसौँला नि। Hey, are you serious? Yeah, I am serious. थाहा छ आयुष, आजकल तिम्रो बानी परेको छ। यो बानी त म कसै गरे पनि छोड्न सक्दिनँ। मन त तिमीलाई पहिलादेखि नै परेको थियो, तर अब त तिमी मेरो जिन्दगीको एक हिस्सा बनिसक्यौ। केही कुरा सेयर गर्न सक्छु भने तिमी मात्र हौ, अनि कसैलाई विश्वास गर्न सक्छु भने त्यो तिमी मात्र हौ। यो पटक मन नराम्रोसँग झस्कियो। कहिले पनि आफ्नो मनको कुरा भनिनँ मैले। हरेक प्रेममा दुईवटा परिणाम मात्र हुन्छन्, पाउने अथवा गुमाउने। यो पटक उसले खोली आफ्नो मनको कुरा, जुन कुरा म महिनौदेखि मनमा लुकाइरहेको थिएँ। एउटा कुरा भनौँ, उताबाट आएको म्यासेज थियो। भन न। सबैको आफ्नो आफ्नो अतीत हुन्छन्, मेरो पनि थियो, त्यो मैले तिमीलाई सेयर गरिसकेँ, अनि तिम्रो पनि छन् होला। तिमी मेरो जिन्दगीमा आएदेखि मैले मेरो अतीत बिर्सन थालेको छु आयुष। बितेको अतीतलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। केही बोली निस्केनन् मनबाट, बस उसकै कुरा मात्र सुनिरहेँ। प्रेम त उसलाई देखेबाट नै गर्न थालेको थिएँ, अनि उसलाई प्रस्ताव कुनै पनि हालतमा पनि गर्न सक्दिनथेँ, गुमाउने डर जो थियो। I miss you Ayush, miss you too. सायद त्यो रातको हाम्रो कुराकानी थियो। यो घडीले रातको 2 बजेको सङ्केत दिइरहेको थियो। फेरि भोलि बिहानै क्याम्पस पनि त जानु छ। आजलाई गुड नाइट डियर, भोलि कुरा गरौँला। तिम्रो प्रस्तावको विषयमा मलाई सोच्ने समय देऊ, तिमीलाई चाहिने जति समय ल्याऊ। Good night, have a sweet dream. मेरो सन्देशको रिप्लाईलाई आएको थियो उताबाट। त्यसपछि दुवै अफलाइन भयौँ। अधुरो म अब केही साथ अनुभव गर्न थालेको थिएँ, विशेषतः नबिनाको आगमनपछि। उसको प्रस्तावको विषयमा मैले जवाफ दिइसकेको थिइनँ, तर हाम्रो कुराकानीमा केही कमी आएको थिएन। भोलिदेखि फाइनल इक्जाम थियो, तर आज रातभरि पनि नबिनासँग कुरा गरेर बस्दै थिएँ। यस्तै हो भने मेरो पढाइ पुरा हुन सक्ने सम्भावना एकदमै कम थियो।
एक रात यस्तै कुराकानीको क्रममा उसले भनेकी थिए, मलाई कम्प्युटर सिकाइदेऊ न ल। हुन्छ, टाइम मिलाएर आऊ न। तिमी बिजी मान्छे, कति बेला टाइम मिल्छ र? मैले हाँस्दै भनेको थिएँ, तिम्रो लागि त म सधैँ नै फुर्सदमा हुन्छु नि। साँच्ची हो? ल, म शनिबार आउँछु दिउँसो। यो हाम्रो दोस्रो भेट हुनेवाला थियो अफिसमा, अनि अरू कोही आउने डर त्यत्तिकै थियो। झन् हाकिमले देखे भने के गर्ने, यस्तै यस्तै कुराहरू खेल्दै थिए मनमा। रात बित्यो। शनिबार बिहानै पशुपतिको दर्शन गरे अनि फर्कने बेला नबिनाको लागि केही लगिदिने विचार गरे। बाटो छेउमा हातमा लगाउने माला बनाउने दाईको नजिक गएँ अनि भने, दाई एउटा माला बनाइदिनुहोस् न। नाम भन्नु त? माला बनाउने दाईको अनुरोधपछि भने, NABINA। माला लिएर घर फर्के अनि खाना खाएर नुहाइधुवाइ सकेर घाम तापेर गीत सुन्दै थिएँ। यति धेरै माया दिई मनभरि पीडा नदेऊ। एकछिनपछि नबिनाको फोन आयो। आफू घरबाट निस्कन लागेको जानकारी दिएपछि म उसलाई कुरेर बस्न थालेँ। एकछिनपछि कालो कलरको स्कुटरमा नबिना आई अनि हात हल्लाउँदै हाई भनी। उत्तरमा मैले पनि भने हाई। उसलाई कम्प्युटर सिकाउनु थियो, सिकाइदिएँ। हरेक आँखा उसलाई हेर्न व्यस्त थिए। हरेक क्रियाकलापलाई निहालेर हेर्न थाले। अन्जान थियो त्यो चेहरा अनि ओठमाथिको कोठीले थप आकर्षित बनाइरहेको थियो। हराइरहेको थिएँ उसको सुन्दरतामा। खाजा खाने बेला दुई तीनवटा मोमोको डल्लो मेरो भागमा राखिदिँदै भनेकी थिए, जुठो खायो भने माया बढ्छ अरे। जुठो मैले खाएँ, माया मलाई बढ्यो नबिनाको। उसलाई जुठो खुवाउन सकिनँ, कारण अब उसलाई घर जान हतार भइसकेको थियो। उसकै अर्थअनुसार भन्ने हो भने माया मलाई बढ्नेछ नबिनाप्रति अनि उसलाई बढ्ने छैन, कारण उसले जुठो खानु परेको थिएन। झलमल्ल घामको उज्यालोलाई पनि अन्धकार बनाइदिन्छ बादलले। खुसीहरू पनि थाहै नपाई प्रवेश गर्छन् अनि थाहै नभई हराइदिन्छन्। पानीको बाफ बादल बनेर अन्धकार छाउन पनि समय लाग्छ, तर खुसी केही समय लाग्दैन, बस कुनै कारण बिना नै निस्किदिन्छन् जिन्दगीबाट। सधैँ जस्तो कुराकानी हुने क्रममा एक दिन म अफिसको कुर्सी अनि चिसो भुइँमा खुट्टा राखेर नबिनासँग कुरा गर्दै थिएँ। यतिसम्म पागल थिएँ उसको लागि कि खाना खानुपर्छ भन्ने पनि बिर्सेछु। लगभग 3 घन्टा जति कुरा गरेर फोन राखेपछि सुतिदिएँ त्यत्तिकै। भोलिपल्ट बिहान फेसबुकमा मेसेज आएको थियो। मेरो एक्स बोयफ्रेन्डले भाइबरमा फोन ट्राई गरिरहेको रहेछ अनि मोबाइलमा पनि फोन गरेको रहेछ। 3 घन्टा फोनमा बिजी भएपछि मसँग रिसायो। मलाई एकदम नराम्रो लाग्यो। अबदेखि हामी कहिले पनि नभेट्ने है, अनि फोन पनि नगर आजदेखि। फेसबुकको पासवर्ड माग्दै थियो, मैले दिएको चाहिँ छैन, तर अब हाम्रो त्यति कुरा हुँदैन अनि भेट पनि, मलाई फोन गर्ने कोसिस नगर। जाडो महिना थियो, तर शरीरभरि पसिना छुट्न थाले। सकिनँ मैले बर्दाश्त गर्न। क्याम्पस जाने स्थितिमा नै थिइनँ, गइनँ क्याम्पस त्यो दिन। बस सोचिरहेँ, केही गल्ती गरेँ कि मैले, कतै केही नराम्रो भने कि? त्यस्तो कुनै इतिहास मसँग थिएन। फेरि लाग्यो कतै ठट्टा गरे कि हो कि? मन मान्दै मानेन। उसलाई फोन गर्न खोजे तर एका बिहानै डिस्टर्ब गर्न मन लागेन। आँखाबाट लगातार गण्डकी बगिरहेका थिए। कसै गरे पनि सकिनँ आफ्नो मनलाई बुझाउन। उसलाई हेरेँ फेसबुकमा अनलाइन छैन रहेछ। के भयो प्लिज, किन गर्दैछौ यो सब? एउटा म्यासेज छोडेको थिएँ। खाना नखाएको 2 दिन भइसकेको थियो। त्यो दिन पनि केही खान मन लागेन। बस नबिनाको म्यासेज हेरेर आँसुको भेल बगाइरहेँ। आमालाई सम्झेँ अनि त्यस्तै त्यस्तै भक्कानिएर रुन थालेँ, जसरी रुन्छन् दुधे बच्चाहरू। जब जब दुःख पर्छ अनि हामी आफ्नो बाबु आमालाई सम्झिन्छौँ। खै के छ उनीहरूसँग, खुब सम्झेँ त्यस दिन आमालाई। अफिस समय भइसकेको थियो तर जाने कुनै हौसला आएको थिएन। वर्षौँदेखिको मित्रताकै प्रेम पनि तोड्नकै लागि मात्र थियो। उसैले प्रेम गर्न सिकाए कि म त एउटा फगत मूर्ति जो थिएँ। अफिसमा काम गर्दा गर्दै फेसबुकमा म्यासेज आयो। मुटु एकदम धड्किरहेको थियो। म्यासेज खोल्नु अघि पनि हातहरू जोड जोडले कामिरहेका थिए। उसले लेखेकी थिए, म तिमीलाई सबै कुराको बयान गर्न सक्दिनँ आयुष, बस यति बुझ, अब हामी कहिले पनि भेट्न सक्दैनौँ अनि फोन पनि हुने छैन। बोल्न मन लाग्छ भने फेसबुकमा बोल, तर फेसबुकमा पनि म तिमीलाई कहिले पनि बोलाउने छैन। मबाट म्यासेजको आश नगर। मेरो खुसी चाहन्छौ भने बिर्सिदेऊ मलाई। तिमीलाई कहिल्यै प्रेमिकाको नजरले हेरिन नबिना, खुसी त तिम्रो हरपल चाहन्छु। मेरो रिप्लाईमा उसले लेखेकी थिए, म मेरो पहिलो प्रेमीलाई बिर्सन सक्दिनँ, उनी मेरो सच्चा अनि चोखो प्रेम हो। तिमी मेरो र उसको सम्बन्धमा बाधा बन्दैछौ। मलाई खुसी देख्न चाहन्छौ भने बिर्स मलाई। मुटु खान्छ मेरो, बनाउँछ रगत मेरै लागि, लुकाएर राख्छु हरेक पल छातीभित्र, तर धड्किन्छ अरूको लागि। साला गद्दार निस्क्यो यो मुटु पनि।
हरेक पल नबिनाकै लागि धड्किन्छ मुटु। अन्तिममा पासो थापेर गई, मेरो खुसीको लागि तिमी मलाई बिर्सिदेऊ भनेर। कोही सोधोस् मलाई संसारमा सबैभन्दा गाह्रो के गर्न, म भन्थेँ होला उसलाई बिर्सन। सक्दिनँ नबिना तिमीलाई बिर्सन, बिर्सने गरेर तिमीलाई प्रेम गरेकै थिइनँ मैले। तिमीलाई त मेरो अन्तिम पलसम्म पनि सम्झिरहन्छु नबिना। अह, सक्दै सक्दिनँ बिर्सन। संसारमा असम्भव केही छैन, कोसिस गर, सक्छौ बिर्सन। म पनि तिमीलाई नसम्झेको कोसिस गर्दैछु, आशा गर्छु छिट्टै तिमीलाई बिर्सन सकौँ। तिमीले त बिर्सन सकौली, सजिलो होला तिम्रो लागि, तर अह म सक्दिनँ। सधैँ टपर म यो पटक हारे नबिना, म नराम्रोसँग पराजयको स्वाद लिँदैछु। बिर्सन त म केही गरेर पनि सक्दिनँ, तर तिम्रो खुसीको लागि बलिदान दिँदैछु मेरो प्रेमको प्राप्तिको लागि त जो पनि प्रेमको नाटक गर्छन्, तर अह मैले कहिले कुनै स्वार्थ राखिनँ। आँखाबाट आँसु नझरोस् तिम्रो, सधैँ खुसी रहनु, आफ्नो केयर गर्नु। यति लेखेर पठाएपछि फेसबुक एकाउन्ट बन्द गरिदिएँ। उसकै लागि एक्टिभ गरेको फेसबुक बन्द गरिदिएँ, केवल उसकै लागि, उसकै खुसीको लागि। उसलाई म्यासेज पठाएर अकाउन्ट त बन्द गरेँ, तर आँखाबाट आँसु रोकिँदै रोकिएनन्। आँसुका थोपाहरू तछाड मछाड गर्दै झरिरहेका थिए, आँखाबाट देखिने दृश्यलाई मधुरो बनाउँदै। एकदम सन्नाटा छाएको थियो जिन्दगी। मैले बोकेको मेरो लक्ष्य अफिसमा पाएको इमान्दारिताको उपमा, साथीभाइ सब गुमाइसकेको थिएँ मैले। ती दिनहरू सम्झन्थेँ जुन दिन नबिनासँग घन्टौँसम्म कुरा हुन्थ्यो। फेसबुकमा उसले पठाएको फोटोहरू हेर्थेँ। कति अन्जान थियो चेहरा, काश चेहराले भित्री कुरा बताउने भए सायद कसैसँग रुनको लागि आँसु हुने थिएन। बिर्सन खोज्नु भनेको पनि कसैलाई सम्झिनु होइन र। नबिनालाई बिर्सन नखोजेको कहाँ हो र? हरेक बार बिर्सन खोज्दा आउने उसको यादहरूले नै छ्या छ्या पार्थे मुटुहरू। कुनै बेला मायाले उसलाई भनेको थिएँ परी भनेर, ऊ साँच्चै परी नै रहेछ। अनेक रङ देखाउने परी, रङहरू पनि यति देखाए कि एक ओली बेमौसममै खेलेर गई। सकेसम्म साथ दिन्छु भनेर कसम त खाएको थिएँ, सायद उसँगको साथ नै त्यति नै रहेछ। उसले नै भनेकी थिए, तिम्रो लागि तिम्रो पढाइ नसकुन्जेलसम्म कुरेर बस्नेछु। अनि आज ऊ नै थिए एउटा मित्रताको दाग समेत पुछेर गई, कसैले केही शङ्का समेत गर्न नसक्ने गरी। हरेक सानो सानो कुराहरूले नबिनाको यादहरू दिलाउने गर्थ्यो। हरेक नबिनासँग सम्बन्धित कुराहरूले उसको मात्र याद दिलाउँथ्यो। लाग्थ्यो ती सब मिलेर मेरो मजाक उडाउँदैछन्। मिल्ने भए सब उसको यादहरू उसलाई नै फिर्ता पठाउँथे, फेरि कहिले पनि फर्केर नआउने गरी। पढाइमा थोप्पो मन लाग्दैन थियो, अफिसको काममा पनि ध्यान जाँदैन थियो। सबै अचम्म थिए मेरो व्यवहार देखेर। मन गर्थ्यो कतै टाढाको संसारमा जाउँ जहाँ नबिनाको यादहरूले बाटो देख्दैनन्। यसै बीचमा अफिसमा काम गर्नु अनि पढाइमा ध्यान दिन सक्ने मेरो कुनै अवस्था आएनन्। यो अवस्थामा अफिसलाई धोका दिएर काम गर्ने मनासाय आएन अनि निर्णय गरे अफिस छोड्ने। खाली खुट्टा, भोको पेट, रित्तो गोजी अनि झुटो प्रेम, यी सबले जिन्दगीमा एउटा पाठ पढाएर जान्छन्। हिजो भोको पेट, खाली खुट्टा अनि रित्तो गोजीबाट गुज्रिँदाको मेरो अवस्थाबाट आश्रय दिने अभिभावक अफिसलाई छोड्दै थिएँ म। राजीनामाको पत्र बुझाएपछि हाकिमले आफ्नो रुममा बोलाउनु भयो र कारण सोध्नुभयो। केही बोली फुटेन, बस मन लागेन अनि छोड्न लागेको भनेर जवाफ दिएँ। खुसी हुन्छौ तिमी यो अफिस छोडेर? उहाँको प्रश्नमा घोसे मुन्टो लगाएर बसिरहेँ। मुटु भकानिँदै थियो, आँखाबाट आँसु झर्न तयार भएर बसेका थिए। भन्न मन थियो म टाढा जान चाहन्छु नबिनाको याददेखि। मन गर्थ्यो सबै कुरा भनेर मन हलुका पारौँ, एकछिन त्यहीँ बसेर मन पुग्ने गरी रुँदै भनौँ, सर यो अफिसको हरेक सानो सानो कुराहरूले नबिनाको याद दिलाउँछन्, म यहाँ बस्नै सक्दिनँ। रुनु थियो मलाई धित मर्ने गरी, तर सरको अगाडि रुनु थिएन, बरु डर थियो अन्यासै आँसुहरू आँखाबाट बर्सेलान् र मुटुले ठाउँ छोड्ला। सब सुनेर पनि नसुनेको झैँ गरिदिएँ। घोसे मुन्टो लगाएर सब लाज पचाइदिएँ। उहाँको अनुहारमा सिधा हेर्ने समेत आँट थिएन। आखिर जो धोका दिएको थिएँ उहाँलाई। 4-5 दिन घरमा बसेर आराम गर, फ्रेस हौ अनि निर्णय गरेर आऊ कि अरू केही समस्या छ भने भन, सर भन्दै हुनुहुन्थ्यो। 4-5 दिन घर बसेँ। आमाको अनुहार सम्झेँ, स्वर्गीय बाबाको भरोसा सम्झेँ, दिदीबहिनीको माया सम्झेँ, दाजुभाइको प्रेरणा सम्झेँ, साथीभाइको साथ अनि माया सम्झेँ, परिवारको जिम्मेवारी सम्झेँ। कसैले पनि मलाई जागिर छोड्न प्रेरणा दिएनन्। नयाँ जिन्दगीको सुरुवात गर्नु थियो मलाई। अफिसबाट लगातार फोन आइरहन्थ्यो, घरबाट पनि राम्रो सपोर्ट थियो। अब बिर्सने कोसिस गर्छु, आफ्नो लागि नसही मेरो वरिपरिकालाई त खुसी दिन सक्छु सोचेर फेरि काममा फर्केँ।
बिस्तारै सबै कुरा सामान्य हुँदै थियो। नबिनाको यादहरू आउन छोडेका थिएनन्। आफूलाई आफ्नै काममा व्यस्त राख्न थाले। नियमित क्याम्पस अफिसको काम अनि पढाइमा समय दिन थाले। कहिलेकाहीँ नबिनाको यादहरूले सताउँदा सिरियस हुन्थे अनि साथीहरू कतै घुम्न जाने प्लान बनाइहाल्थे। कति माया गर्ने साथीहरू थिए। एकछिनमा झगडा परे पनि ओए घुम्न जाउँ भन्दै बोलाउन आउँथे। फेसबुक बन्द थियो। मोबाइलमा उसको नम्बर हटाइदिएँ अनि उसँग सम्बन्धित सबै कुराबाट टाढा रहन थालेँ। बिर्सन त कुनै हालतमा सक्दैनथेँ, गरिदिन्थेँ अभिनय बिर्सेको जस्तो। सामान्य बन्दै थियो दिनहरू। नबिनालाई बिर्सन एकदम कोसिस गर्दै थिएँ। जति बेला आफूलाई काममा व्यस्त राख्न थालेँ। एक दिन साथीले फोटो देखाउँदै भन्यो, नबिनाको इङ्गेजमेन्ट भएछ नि। फोटो हेरेँ, कुम जोडेर बसेकी नबिना उसँग खुसी देखिन्थे। फोटोमा कसैको कमेन्ट थियो, nice piece sister in law will meet you on Mangsir. छाँगाबाट खसेको जस्तो भयो, कारण उसले आफ्नो एक्स बोयफ्रेन्डसँग होइन अरू कसैसँग इङ्गेजमेन्ट गरिछे। बलिदान गरेँ मैले मेरो प्रेमको उसको खुसीको लागि। एक हिसाबले उसको प्रेमीको माया पनि लागिरह्यो। बिचरा कसैको लागि कति कुरेर बसेको थियो। आखिर मेरो त्याग पनि उसैको लागि थियो। जिन्दगीकै हिस्सा मानेको नबिनाबाट पनि उसैको लागि त टाढा गएको थिएँ। यो देखेपछि फेसबुक खोलेँ अनि मेसेज गरेँ, congratulation for gonna be married. एकछिनपछि आफ्नो शब्दको सदुपयोग गर्दै लेखेकी थिएँ, thank you. एकछिनपछि सोधेँ, किन नबिना, थाहा छ नि तिमीलाई मैले कति माया गर्थेँ, तिम्रो लागि भनेर तिमीबाट सम्पर्कमा समेत रहिन। तिम्रो चोखो प्रेमको लागि तिमीप्रतिको मेरो प्रेमलाई कहिले प्रस्फुटन हुन दिइनँ। किन दियौ उसलाई पनि धोका? उसको रिप्लाई थियो, उसको र मेरो जात मिल्दैनथ्यो, परिवारले मान्दैनथे। मलाई लाग्छ तिमीले मलाई मन मात्र पराउँथ्यौ, तर मैले कुनै मायाको अनुभव गरिनँ। अहिले बिहे हुन लागेको केटासँग म अगाडिदेखि नै प्रेममा थिएँ, बस उसले मलाई मायाको अनुभव गरायो, त्यसैले छिट्टै हाम्रो बिहे हुँदैछ। I am too much happy. बिर्सिसकेको थिएँ तिमीलाई, आज मेसेज गरेर सम्झाइदेऊ। Anyway thank you for your well wishes. सायद अन्तिम मेसेज थियो। तितो अनुभव बटुलेको थिएँ नबिनाबाट। सायद रङ्गीन परी नै थिए नबिना, हरेक मौसम अनुसार रङ बदल्न सक्ने। आखिर टुट्नु नै थियो, टुटे नराम्रोसँग, फेरि कहिले पनि जोडिन नसक्ने गरी। सबै सम्बन्ध आखिर टुट्नेकै लागि बनेका हुन्छन्। कोही धोका खाएर टुट्छन् अनि कोही मृत्युपछि टुट्छन्। मनमा कसैको नाम लेखेर नहुने रहेछ, भाग्यमै लेख्नु पर्ने रहेछ। सायद मेरो भाग्य सानो थियो, ऊ अटाइन। हामी दुवैबीच प्रेम थियो या थिएन थाहा छैन, तर झुट सही केही त थियो जो प्रेमभन्दा मिठो थियो। कुनै दिन भगवान ब्रह्मालाई भेटे भने सोध्नेछु, प्रभु उनको आँखामा यस्तो लेन्स राखिदिनुहोस् जसले म भित्रको उनको मायालाई छर्लङ्ग देख्न सकोस्। यो सब लेखिरहँदा ल्यापटपको किबोर्ड आँसुले भिज्दै थियो। सायद लेख्ने शब्दहरू केही बाँकी रहेका छैनन्। सम्झेको छौ भने बिर्स पनि भन्दिन, बिर्सेको छौ भने सम्झ पनि भन्दिन, किनकि माया न त बिन्तीबाट प्राप्त हुन्छ न त धम्कीबाट समाप्त हुन्छ।